चाहिँ ल है, अब म त्यही अनुसारले चाहिँ अगाडि बढ्दै जान्छु, के के छ भन्ने कुरा है। जस्तै यसैमा जानुभयो भनेदेखि यहाँनिर तपाईँहरूले हेर्नुभयो भने मैले पहिला सुरुमा हिस्ट्रीको कुराकानी गर्दाखेरि हामीले धेरै चिज देख्छौँ, धेरै डिभाइसहरू देख्छौँ। कुन कुन डिभाइसहरूलाई चाहिँ हामीले इक्जाममा लेख्दै गर्दाखेरि समावेश गर्ने त है, त्यस्तै गरी गएर चाहिँ कुन चाहिँलाई चाहिँ समावेश नगर्ने त भन्ने कुराकानीमा पनि लान्छु म तपाईँहरूलाई त, के के छ भन्ने कुरामा। ल, साउन्डमा प्रब्लम अलि आइराखेको छ भन्नुभएको छ। मैले जहाँसम्म लाग्छ अब चाहिँ नआउनु पर्ने हो, किनकि मैले लगभग लगभग मिलाइसकेको छु छनलाई है। अब अलिक क्लियर आउँछ होला, एकैछिन गर्नुहोस् है, क्लियर भइ नै हाल्छ। ठिक छ, बिस्तारै त्यो म्यानेज हुन्छ नै है। ल, अहिलेलाई हामी यतातिर जाउँ। ल, अब जस्तै तपाईँहरूले यहाँनिर जानुभयो भनेदेखि तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि हिस्ट्रीको कुराकानी गर्दै जाँदाखेरि विशेष गरेर है, यसमा जानुभयो भने हामीले धेरै डिभाइसहरू छन्। यो डिभाइसको कुराकानीहरू लेख्दै जाँदाखेरि, हेर्दै जाँदाखेरि के के कुरामा चाहिँ हामीले विचार पुर्याउनु पर्छ त है। अलिकति म त्यतातिर जान चाहेँ सबभन्दा पहिला है, पहिलातिर जान चाहेँ। अहिले सेयर गर्ने नि हुन्छ र सर भन्नुभयो, तपाईँहरूले अहिले नै पार्टिसिपेट भइहाल्न पाउनुहुन्छ नि। तपाईँहरूले अहिले यो भइराखेको जुन सेसन छ, यो सेसन तपाईँहरूले अहिले नै सेयर गर्ने है। तपाईँहरूले चाहिँ सेकेन्ड विनमा पार्टिसिपेट हुनको लागि यो जुन अहिले लाइभ चलिराखेको छ हाम्रो, यो लाइभलाई नै तपाईँहरूले चाहिँ सेयर गर्न सक्नुहुन्छ है। अहिले हामीले यहाँ देखिरहेको छौँ स्क्रिनमा, यसलाई तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ है। अहिले नै यसमा पार्टिसिपेट हुन मिल्यो, सेयर एन्ड विनमा पार्टिसिपेट हुनको लागि है। ल, अब हामी यतातिर अगाडि बढौँ है, के के छ भन्ने कुराकानीतिर जाउँ, अलिकति थोरै यता हेरौँ। अब जस्तै यसमा जानुभयो भनेदेखि तपाईँहरूले एउटा हिस्ट्रीको कुराकानी गर्दै जाँदाखेरि एबाकस भनेर हामीले देख्न सक्छौँ है। साउन्ड क्लियर भएको आएको छैन भन्ने हुन्छ, ल पर्नुहोस्, एक मिनट दिनुहोस् ल, म यहाँ अर्को कनेक्सनको युज गरेको छु कि है, अर्को कनेक्सनको एक मिनट दिनु होला मलाई। म यहाँ अर्को एउटा कनेक्सन युज गरेँ, एक मिनट मात्रै टाइम दिनुहोस् मलाई। ल भन्नुहोस् है, त्यस्तो त नहुनु पर्ने, अब धेरैजनाकोमा नआएको भनेपछि चाहिँ यहाँ केही हुनसक्छ इस्युज। म यहाँ हेरिहालेँ ल, एकै मिनट मलाई टाइम दिनुहोस्, के भएको रहेछ, म यहाँ अर्को नेटवर्कको युज गर्छु ल, एकैचोटि पर्नुहोस्। मलाई एक मिनट समय दिनुहोस् तपाईँहरूले। ल, अब आउँछ होला है, आशा गरौँ है। अहिले ठिक छ, अहिले ठिक छ। कमेन्टमा कोही एकजना साथीले चाहिँ कमेन्ट गरिदिनु होला है। अब ठिक छ, रिबी रञ्जनजी ठिक छ, तपाईँले हेर्नुहोस् ल, मैले तपाईँको हेरिराखेको छु यहाँ कमेन्टमा। अहिले क्लियर छ ल, ठिक छ है, क्लियर छ भन्नुभयो साथीहरूले, ठिक छ। ल, अब हामी जाउँ है त। अब हिस्ट्रीमा जाउँ है। हिस्ट्रीको कुराकानी गर्दै जाँदाखेरि अब ठिक छ भन्नुभयो सबैजनाले, ल सबैजनालाई धन्यवाद है। अब हामी जाउँ, अगाडि बढौँ। अब यसमा जानुभयो भनेदेखि तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि हिस्ट्रीको कुराकानी गर्दा कसरी लेख्ने, अब्जेक्टिभमा के के आउँछ, सब्जेक्टिभमा के के आउँछ, म त्यहाँबाट सुरु गरेँ ल। तपाईँहरूले डिआइटी ज्ञान बुकमा जानुभयो भने हाम्रो बुकभित्र तपाईँ छिर्नुभयो भने डिभाइसहरूको कुराकानी गर्दा धेरै डिभाइसहरू यहाँ पनि भेट्नुहुन्छ तपाईँहरूले। सँगसँगै मैले यहाँ पनि भन्दै गरेको छु र तपाईँहरूले इक्जाममा लेख्ने बेलामा कुन कुन डिभाइसहरूलाई सब्जेक्टिभमा राख्दाखेरि बेस्ट हुन्छ, म त्यो कुरामा पनि जान्छु है। अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि हामीले सबभन्दा पहिला हिस्ट्रीको कुरा गर्दाखेरि यसलाई इरा वाइज लेख्ने बानी गर्नु सब्जेक्टिभमा जाँदा। मैले अलिकति थोरै यहाँनिर एकजना साथीले पठाउनु भएको कन्टेन्ट सेयर गर्न चाहेँ मैले। यसरी मेकानिकल इरा अफ कम्प्युटर भनेर राख्नु भएको छ, कुन कुन पर्छ, के के छ भनेर एउटा एक्सप्लेन गर्नुभएको छ। यो हामीले असाइनमेन्टको लागि हो, विशेष गरेर इक्जामको लागि भन्दा पनि असाइनमेन्टको लागि। अर्को इलेक्ट्रोमेकानिकल इरा भनेर है, यो तपाईँ मध्येकै साथीहरूले पठाउनु भएको असाइनमेन्ट हो है, यो अनुसारले राख्नु भएको छ। त्यही अनुसारले फेरि इलेक्ट्रोनिक इरा भनेर एउटा राख्नु भएको छ, त्यही अनुसारले एक्सप्लेन पनि गर्नुभएको छ असाइनमेन्टको कुराकानी गर्दै जाँदाखेरि। र कम्प्युटर के हो भन्ने कुराकानीको बारेमा पनि राख्नु भएको छ है। अब तपाईँहरूलाई म के भन्न चाहन्छु, हिस्ट्रीको क्वेसन तपाईँहरूको इक्जाममा आउँदै गर्दाखेरि है। हिस्ट्रीको क्वेसन तपाईँहरूको इक्जाममा आउँदै गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो, के सम्झनु पर्यो भन्दाखेरि जहिले पनि इरा वाइज लेख्ने बानी गर्नुहोस्। जस्तै हाम्रो चाहिँ मेकानिकल इरामा के छ होइन, इलेक्ट्रोमेकानिकलमा के छ, अनि त्यस्तै गरी गएर डिजिटलमा के छ है। त्यसरी तपाईँहरूले क्याटागोराइज गरेर लेख्नुभयो भने एकदम बेस्ट हुन्छ है। यो कुराकानीमा जाँदाखेरि यसरी तपाईँहरूले क्याटागोराइज गरेर लेख्नुभयो भने एकदम बेस्ट हुन्छ। यहाँनिर चाहिँ अर्को यसैमा जानुभयो भनेदेखि तपाईँहरूले अर्को बुझ्नुपर्ने कुराकानीमा जस्तै एबाकसबाट तपाईँहरूले एबाकसको लेख्नु पर्यो, कसरी लेख्ने, मैले बिहान पनि अलिकति तपाईँहरूलाई चाहिँ भनेको थिएँ, फेरि पनि भन्छु यहाँनिर। जस्तै तपाईँहरूले के गर्न सक्नुहुन्छ त, हिस्ट्रीको एबाकसको तपाईँहरूले नोट लेख्दा गर्दा यस्तो प्याराग्राफ स्टाइलमा नराख्नु कोही पनि। पहिला सुरुमा एबाकस भनेर लेख्नुहोस् है, अनि एबाकसको कुराकानी गर्दा कसले बनाएको, डेभलप गरेको कुरा लेख्नुहोस्, अनि योभन्दा अगाडि अझ डेट लेख्नुहोस् है, कुन डेटमा आएको थियो, कसले बनाएको थियो, के प्रयोजनको लागि यो आएको थियो, र यसमा हामीले छुट्याउन नहुने कुरा यसको माथिल्लो भागलाई के भन्छ, मुनिको भागलाई के भन्छ, यो कुरा तपाईँहरूले यति लेखे पुग्यो पोइन्ट पोइन्ट पोइन्टमा है। यो तपाईँहरूले सम्झनु पर्यो। यो लेख्दै गर्दा तपाईँहरूले के हुन्छ, कन्टेन्ट धेरै फाल्न पाउनुभयो सब्जेक्टिभमा, अब्जेक्टिभमा तपाईँहरूलाई योबाट प्रश्न आउँदै गर्दाखेरि यहाँ लेखिसकेको कारणले गर्दा यो सबै याद भइसक्छ अब्जेक्टिभमा। मैले अलिकति थोरै यहाँनिर बुकको रेफरेन्समा लान चाहेँ, तपाईँहरूलाई थोरै बुकको रेफरेन्समा लान चाहेँ। यहाँ जानुभयो भने हामीले के देख्न सक्छौँ भन्दा एबाकसको कुराकानी गर्दै जाँदाखेरि यहाँनिर तपाईँहरूले यसमा चाहिँ 300 BC भनेर देखिराख्नु भएको छ। मेनली तपाईँहरूले प्रायोरिटी दिँदै जाँदाखेरि चाहिँ 200 पनि भेट्नुहुन्छ, 200लाई दिँदाखेरि पनि मजाले मिल्छ। धेरै ठाउँमा तपाईँले यो 300 पनि भेटिराख्नुहुन्छ, तर 200 आयो भने 2000 सरी है, त्यो आयो भनेदेखि त्यसलाई प्रायोरिटीमा राख्नु होला। अनि त्यस्तै गरी गएर अर्को यसैमा जाँदाखेरि तपाईँहरूले के पनि सम्झनुहोस् भनेदेखि हेभन र अर्थको कुराकानी, माथिको भागलाई हेभन भन्छ, अर्को मुनिको भागलाई अर्थ भन्छौँ, यो सम्झनु पर्यो। अनि यसले कति रिप्रेजेन्ट गर्छ, कतिवटा बिन्स हुन्छ, माथिको भागमा दुईटा बिन्स हुन्छ, यसले इच बिन्सले 5 रिप्रेजेन्ट गर्छ, मुनिको बिन्स 5वटा हुन्छ, इच बिन्सले चाहिँ 1लाई रिप्रेजेन्ट गर्छ। तपाईँले सम्झनु पर्ने, नोट आउट गर्नुपर्ने कुरा यति है। यसमा जाँदाखेरि यो चिज चाहिँ तपाईँहरूले नोट आउट गर्नु पर्यो यहाँनिरबाट गएर है, यसमा हेर्दाखेरि चाहिँ। अनि त्यस्तै गरी गएर अर्को यसैमा, अब अर्को यसैमा जानुभयो भनेदेखि तपाईँहरूले नेपियर बोन्सको कुराकानी आउँछ क्या है। नेपियर बोन्सको कुराकानी जाँदै जाँदाखेरि चाहिँ तपाईँले के सम्झनु पर्यो भन्दाखेरि एउटा भनेको नेपियर रडको कुराकानी, जोन नेपियरको कुराकानी है, यहाँनिर सम्झनु पर्ने कुराकानीमा है, नेपियर रड, जोन नेपियरको कुराकानीलाई सम्झनु पर्यो। अब यसमा तपाईँहरूले धेरैजनाले भन्नुहुन्छ क्या 1617 AD भनेर, हेर्नुहोस् है यहाँ 1617 AD। ल एकैछिन, ल एक मिनट, ल मित्रहरू आज किन इस्यु आइरहेको छ एकैछिन भन्नु ल। ल अब यहाँनिर हेर्नुहोस् है, अब अलिकति थोरै जाउँ, यतै जाउँ हामी। जस्तै यसमा जानुभयो भनेदेखि तपाईँहरूले नेपियर बोन्सको कुराकानी गर्दै जाँदाखेरि हामीले सम्झनु पर्ने पोइन्टहरू है, यसमा के के पोइन्टहरू सम्झनु पर्छ भन्दाखेरि नेपियर बोन्सको कुराकानी यसलाई अर्को शब्द के भनिन्छ भनेर सम्झनुपर्छ। यसलाई हामीले अर्को शब्दमा नेपियर रड्स भन्ने शब्द है, यो शब्द याद गर्नु पर्यो, नेपियर रड भन्ने शब्द। अनि अर्को यसमा तपाईँहरूले सम्झनु पर्ने शब्द है, मैले पोइन्ट टु बी नोटेड, यो त पोइन्ट तपाईँहरूले ठ्याक्क ठ्याक्क सम्झिराख्नु होला, सजिलो हुन्छ पछिको लागि है। अर्को यसमा तपाईँहरूले सम्झनु पर्ने शब्द भनेको कसले बनाएको भन्ने कुराकानी सम्झनु पर्यो है। कसले बनाएको भन्ने कुराकानी तपाईँहरूले सम्झनु पर्छ। यसको कुराकानी गर्दा जोन नेपियर भन्ने नाम तपाईँहरूले याद गर्नु पर्यो है, जोन नेपियर भन्ने कुराकानी बुझ्नु पर्यो यहाँनिरबाट गएर। अर्को डेटको कुराकानी सम्झनुपर्छ तपाईँहरूले यहाँनिर।
डेटको कुराकानी गर्नुपर्दा 1617 भन्ने है, यो याद हुनु पर्यो तपाईँहरूलाई डेटको कुराकानी गर्दै जाँदाखेरि। र यो के बनाएको हुन्छ भन्छ नि अर्को हामीलाई आइभोरी बोन्स भन्ने है, हाम्रो चाहिँ ट्रङ्क होइन, हाम्रो जुन हात्तीको चाहिँ ट्रङ्क हुन्छ होइन, हो त्योबाट चाहिँ हामीले यो बनाएको हुन्छ भनेर बुझ्नु पर्यो, थिङ भनेर भन्छौँ नि हामीले है, त्योबाट चाहिँ यो बनेको हुन्छ भनेर थाहा पाउनु पर्यो यसमा जाँदाखेरि। अनि त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने अर्को यसमा के पनि सम्झाउनुपर्छ, के पनि बुझ्नुपर्छ भन्दाखेरि तपाईँहरूले यसैमा जाँदाखेरि चाहिँ जस्तै हामीले यसमा के के काम गर्न सक्छौँ भन्ने कुरा थाहा हुनु पर्यो क्या। एउटा प्रोडक्ट गर्ने कुरा, कोटेनको कुराकानीहरू होइन, यो कामको लागि चाहिँ यसको प्रयोग हुन्छ भनेर पनि बुझ्नु पर्यो है। यो तपाईँहरूले नेपियर बोन्सको कुराकानी गर्दै जाँदाखेरि थाहा पाउनुपर्ने चिजहरू है। नेपियर बोन्सको कुराकानी गर्दै जाँदाखेरि यो हामीले बुझ्नुपर्ने हुन्छ, के के रहेछ कस्तो रहेछ भन्ने कुराकानी है। ल अब अलिकति थोरै हामीले यसैमा गयौँ भनेदेखि अर्को कन्सेप्ट के पनि थाहा पाउनु पर्यो भन्दाखेरि यसैमा जाँदाखेरि चाहिँ तपाईँहरूले पास्का लाइनको कुराकानी पनि बुझ्नुपर्ने हुन्छ है। पास्का लाइनमा के छ भन्ने कुराकानीतिर जाउँ अलिकति थोरै है। पास्का लाइन भनेको के हो र यसमा के छ भन्ने कुराकानीमा जाउँ है। जस्तै यसको कुराकानी गर्दै जाँदाखेरि, पास्का लाइनको कुराकानी गर्दै जाँदाखेरि पहिला सुरुमा तपाईँहरूले सम्झाउनु पर्ने कुराकानी यसमा पनि के आउँछ भन्दाखेरि यो कसले बनाएको भन्ने कुराकानी आउँछ है। यसको कुराकानी गर्दाखेरि हामीले ब्लेज पास्कल भन्ने नाम है, यो नाम तपाईँहरूले बिर्सनु भएन, ब्लेज पास्कल भन्ने नाम सम्झनु पर्यो एउटा। अनि अर्को कुराकानी यसैमा जानुभयो भनेदेखि है, जस्तै मैले ब्लेज पास्कल भन्ने कुराकानी एउटा यो सम्झनु पर्यो तपाईँहरूले। अनि अर्को यसैमा जाँदाखेरि ल म अहिले ह्यान्ड रेज गर्नु भएको छ, साउन्ड इस्यु होला, मैले यो रेकर्ड पनि भइरहेको छ, तपाईँहरूलाई रिपिट पाइरहेको हुन्छ। अब अर्को कुराकानी अझै इस्यु आइरहेको। ल अब अर्को कुराकानी यसैमा जानुभयो भने ठिक छ, यो अहिले रेकर्ड पनि भएको छ, तपाईँहरूलाई यो रेकर्डेडवाला पनि पाइहाल्नु। ल अब अलिकति थोरै यतैतिर जाउँ है, एकैछिन यतैतिर हेरौँ ल। साउन्डको अलिकति प्रब्लम आइराखेको छ है, त्यो जानकारी भइसक्यो मित्रहरू मलाई। यहाँ रेकर्ड पनि भइराखेको छ, यो तपाईँहरूले यसको रेकर्डिङ पनि पछि पाइ नै हाल्नुहुन्छ। अहिले बिस्तारै मिलि नै हाल्छ त्यो कुराकानीमा, त्यही भएर तपाईँहरू त्यसमा अल्झिनु परेन है। त्यही अनुसारले चाहिँ एकैछिन यतैतिर जाउँ ल। नेहाजी, नरेशजी साउन्डकै इस्युको लागि ह्यान्ड रेज गर्नुभएको होला, अहिले मैले देखिसकेँ। मैले अहिले यो लाइभमा छु म अहिले, त्यही भएर चाहिँ यतातिर उ नगरेको ल। ल अब यतातिर जाउँ एकैछिन है, यो रेकर्ड पनि छ, यो रेकर्डमा राम्रै गएको हुन्छ, त्यही भएर तपाईँहरूले यसमा तनाव लिनै पर्दैन है। एकैछिनलाई अहिले हामी कन्टिन्यू गर्दै गर्छौँ, पछि म फेरि ओभरअलमा आइ नै हाल्छु है, के के छ कस्तो छ भन्ने कुराकानीमा म ओभरअलमा फेरि आइ नै हाल्छु है, त्यही भएर तपाईँहरूले त्यस्तो गर्नु परेन ल। अब हेर्दै जाउँ हामी है, अड्केर गइरहेको छ भन्ने कुराकानीमा ल म यतै जान्छु एकैछिन, यसको रेकर्डमा राम्रै आएको हुन्छ है। ल अब यहाँ अलिकति थोरै फेरि मैले के कुराकानी गर्न चाहेँ भन्दाखेरि तपाईँहरूले यसमा सम्झाउनु पर्ने पोइन्टहरू चाहिँ ठ्याक्क नोट आउट गर्दै जानु पर्यो ल, यो यो रहेछ, यो यो हुँदो रहेछ भन्ने त्यो पोइन्टहरू चाहिँ नोट आउट हुँदै जानु पर्यो। अब अर्को कुराकानी यसैमा जानुभयो भने पास्कल कुराकानी आउँछ है, ब्लेज पास्कल भन्ने यो नाम सम्झनु पर्यो। अर्को 1642 है। यो पनि याद हुनु पर्यो ब्लेज पास्कलको कुराकानी। अनि त्यस्तै गरी गएर 1642को कुराकानी यो अनि त्यस्तै गरी गएर यसमा चाहिँ हामीले 0 देखि 9 सम्म है, यसको चाहिँ एउटा यस्तो गोलो परिधि छ है, त्यो परिधिभित्र चाहिँ हाम्रो 0 देखि 9 सम्मको कुराकानी चाहिँ राखेको हुँदो रहेछ, त्यो भ्यालुहरू आएको हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। अहिले ठिक छ साउन्ड भन्नुहुन्छ, ठिकै छ है, बिस्तारै बिग्रिएको छ है। ल अहिले त त्यतातिर नगर्नु, एकैछिन सुन्नु, त्यही रेकर्डेड पनि हुन्छ, भोलि रेकर्डेड पनि पोस्ट भइ नै हाल्छ, टेन्सन लिनु पऱ्यो तपाईँहरूले। अब यहाँनिरबाट गएर हामीले यसमा सम्झाउनु पर्ने कुरामा जाउँ ल, अलिकति पास्कालाइनको कुराकानीमा ल। एउटा ब्लेज पास्कल भन्ने यो सम्झनु पर्यो, अर्को यसको डेट सम्झनु पर्यो है। अनि यसमा मेनली हुने के के कामको लागि चाहिँ यसको युजेस गर्छ त्यो सम्झनु पर्यो है यो अन्तर्गत जाँदाखेरि। अब अर्को यसैमा जानुभयो भने तपाईँहरूले स्टेप रेकग्नर भनेर सुन्नुहुन्छ है। स्टेप रेकग्नरको कुराकानी गर्नु पर्दाखेरि यो कसले बनाएको भन्ने कुराकानीमा हामी जानुपर्छ। यो बनाएको कुराकानी गर्दा गडफ्राइड विलियम भोन लेब्निज भन्ने नाम है, यो नाम तपाईँहरूले सम्झनु पर्यो एउटा। र यसको डेटको कुराकानी आउँछ क्या है। डेटको कुराकानी गर्दाखेरि यो चाहिँ 1673 भनेर सम्झनु पर्यो है। 1673को टाइममा चाहिँ यो रिलिज भएको हो भनेर सम्झनु पर्यो है। यहाँनिर तपाईँहरूलाई कहिलेकाहीँ 1672 आउन सक्छ, 1673 आउन सक्छ, त्यो बेलामा झुक्किनु भएन, टाइममा चाहिँ यो आएको हो भनेर बुझ्नु पर्यो यहाँनिरबाट गएर। अर्को यसैमा जानुभयो भने हामीले ज्याक्वार्ड लुम भनेर है, लुम भनेको चाहिँ हाम्रो टेक्सटाइल, विशेष गरेर चाहिँ कपडाहरूमा त्यस्तोमा बुट्टा दिने कुराकानीहरू आउँछ क्या है, त्यसको लागि चाहिँ यसको प्रयोग भएको हुन्छ भनेर सम्झनु पर्यो है, त्यसको लागि यसको युजेस भएको हुन्छ भनेर बुझ्नु पर्यो। अनि त्यस्तै गरी गएर अर्को यसैमा तपाईँहरूलाई एउटा फसाइराख्ने क्वेसन अब्जेक्टिभमा फसाउँछ क्या, के भनेर फसाउँछ भन्नुहुन्छ भनेदेखि जस्तै हाम्रो यो ज्याक्वार्ड लुम भन्ने छ नि त है, हो। अब यहाँ एउटा पञ्च कार्डको क्वेसन हालिदिन्छ तपाईँहरूलाई है। पञ्च कार्ड चाहिँ कसले डेभलप गरेको भन्ने खालको एउटा क्वेसन आइराखेको हुन्छ है। पञ्च कार्डको कुराकानीमा यो कसले डेभलप गरेको भन्ने क्वेसन आउँछ। त्यो बेलामा धेरैजना झुक्किनुहुन्छ, एउटा हर्मन होलरिथ भन्ने नाममा, अर्को जोसेफ म्यारी ज्याक्वार्ड भन्ने नाममा है, यो नाममा धेरैजना झुक्किनुहुन्छ। अब यहाँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि हामीले पञ्च कार्ड कसले डेभलप गरेको भन्ने क्वेसन आयो भने त्यो बेलामा हामीले जोसेफ म्यारी ज्याक्वार्ड भनेर बुझ्नु पर्यो। अनि त्यस्तै गरी गएर त्यसमा इन्हान्समेन्ट कसले गर्यो होइन, त्यसमा फर्दर कुराकानी चाहिँ कसले इन्हान्स गर्यो भन्ने शब्द आयो भने त्यो बेलामा हामीले हर्मन होलरिथ भनेर बुझ्नु पर्यो है। यसैमा हामीले हर्मन होलरिथ भन्ने शब्द पनि बिर्सनु भएन। र अब के भएको छ भन्दाखेरि पञ्च कार्डको कुराकानी गर्दै जाँदाखेरि हामीले यसमा गएर हेऱ्यौँ भने तपाईँहरूले योभन्दा अगाडिकै डेटमा पनि विभिन्न नामहरू देख्न सक्नुहुन्छ यहाँनिर है। अगाडिको डेटमा पनि विभिन्न नामहरू देख्न सक्नुहुन्छ। तपाईँहरूले यो जुन जुन नाम देखे पनि मेनली अफिसियल्ली चाहिँ के भएको छ भन्दाखेरि जोसेफ म्यारी ज्याक्वार्ड भन्ने व्यक्ति जो हुनुहुन्छ उहाँले चाहिँ यसको पेटेन्ट लिइसक्नु भएको छ पञ्च कार्डको है। त्यही भएर हामीले पञ्च कार्ड कसले डेभलप गर्यो के गर्यो भन्ने कुराकानीमा चाहिँ जोसेफ म्यारी ज्याक्वार्ड भन्नेलाई चाहिँ सम्झनु पर्ने हुन्छ है। त्यो अनुसारले चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ, यो रहेछ भन्ने कुराकानीमा त्यसरी हामीले यसलाई थाहा। ल अब यसैमा जानुभयो भने अर्को कुराकानी यसैमा हेर्नुभयो भनेदेखि चाहिँ के पनि भेट्नुहुन्छ भन्दाखेरि तपाईँहरूले यो ज्याक्वार्ड लुमको कुराकानीमा चाहिँ हामीले एउटा पञ्च कार्डको कुराकानीलाई पनि सम्झाउनु पर्यो, कसले बनाएको के बनाएको भनेर। र यो लुम मेसिन भनेर भन्दै गर्दाखेरि पनि जोसेफ म्यारी ज्याक्वार्डलाई सम्झाउनु पर्यो यहाँनिरबाट गएर है। र हामीलाई सेन्सस भनेर आउँछ क्या, सेन्सस भन्ने शब्द आउँदै गर्दाखेरि चाहिँ फेरि हर्मन होलरिथ भन्ने नामलाई सम्झाउनु पर्यो यो ठाउँमा है। तपाईँहरूले हेरेर बुझ्नुपर्ने कुराकानीमा यो रहेछ भनेर बुझ्नुपर्ने यसमा। अब यसैमा जानुभयो भनेदेखि अर्को कुराकानी तपाईँहरूले डिफरेन्स इन्जिन भनेर देख्नुहुन्छ है। अब यहाँनिर पुगिसके पछाडि तपाईँहरूले सम्झिने नाम हामीले प्रायः जसो सबैले लेख्छौँ है, फादर भनेर चाहिँ फादर अफ कम्प्युटर भनेर राखिराखेको हुन्छ, चार्ल्स ब्याबेज भन्ने नाम है हो। अब यहाँनिर के आयो त? डिफरेन्स इन्जिनको कन्सेप्ट आयो है। डेटको कुरा गर्दा 1822 भनेर सम्झाउनु पर्यो तपाईँहरूले एउटा, र यो के प्रयोजनको लागि के काम चाहिँ योबाट गर्न सकिन्थ्यो भनेर त्यो पनि सम्झाउनु पर्यो। र सँगसँगै तपाईँहरूले डिफरेन्स इन्जिन भन्दै गर्दाखेरि अनालाइटिकल इन्जिनलाई बिर्सनु भएन, भुल्नु भएन है। यहाँनिर अनालाइटिकल इन्जिनको कुराकानीलाई भुल्नु भएन। अब अर्को चिज हामीले यहाँ गएर हेऱ्यौँ भने तपाईँहरूलाई के भन्छ भन्दा कहिलेकाहीँ इन्भेन्टेड भएको डेट, कहिलेकाहीँ रिलिज भएको डेट, शब्द पनि तरिकाले आइराखेको हुन्छ तपाईँहरूलाई, रिलिज भएको कि इन्भेन्टेड भएको शब्द पनि आइराखेको हुन्छ। त्यो बेला तपाईँहरूलाई क्रिएटिभ भन्दै गर्दाखेरि हामीले 1834 भन्ने शब्द यो थाहा पाउनु पर्यो। अनि त्यस्तै गरी यो मार्केटमा कहिले आयो भन्दै गर्दाखेरि 1837 भन्ने डेट है, यो हामीले सम्झनु पर्ने हुन्छ। यो डेटको कुराकानी गर्दै जाँदाखेरि यो हामीले बुझ्नुपर्ने चिजमा आउँछ भनेर सम्झनु होला यहाँनिर। अर्को यसैमा जाँदा तपाईँहरूले सम्झनु पर्ने चिज के पनि आउँछ भन्दाखेरि लोभलेन्सको कुराकानी है। अलिकति मैले थोरै यहाँ तपाईँहरूले स्लाइड रुलको कुराकानीहरूलाई पनि हिस्ट्रीमा एकदम सम्झनु पर्छ है। अरू पनि नामहरू यहाँ देख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरामा चाहिँ लेडी अगस्टा भन्ने है यो नाम है, लेडी अगस्टा लोभलेन्स भन्ने यो नाम तपाईँहरूले बिर्सनु भएन। हामीले के सोधिन्छ अग्रिमको प्रश्नमा भने हाम्रो फर्स्ट प्रोग्रामर को हो भनेर सोधिन्छ क्या। फर्स्ट प्रोग्रामर को हो भन्ने टाइपको चाहिँ क्वेसन चाहिँ आइरहेको हुन्छ। लेडी प्रोग्रामर भनेर भन्नुहोस् अथवा प्रोग्रामर भनेर भन्नुहोस् है, जे भने पनि एउटै हो भनेर सम्झनु पर्यो तपाईँहरूले। दुइटै कुराकानीमा एउटै हो भनेर बुझ्नु पर्यो यहाँनिरबाट गएर के के हो भन्ने कुराकानी। अब यसमा जाँदाखेरि तपाईँहरूले मेन प्रोग्रामरको कुरा सम्झनु पर्यो, कहिले क्रिएटेड भएको कुराकानी सम्झनु पर्यो यो एनालिटिकल इन्जिनको कुराकानी गर्दै जाँदाखेरि यहाँनिर है। अब अघि हामीले एउटा नाम लिएका थियौँ हर्मन होलरिथ भन्ने है, हर्मन होलरिथ भन्ने नाम लिएका थियौँ र त्यो नाम लिँदै गर्दाखेरि हामीले यहाँनिर सम्झनु पर्ने कुराकानी के आउँछ भन्दाखेरि टेबुलेटिङ मेसिनको कुराकानी आउँछ है। त्यो नाम लिँदै गर्दाखेरि हामीले यहाँनिर टेबुलेटिङ मेसिनको कुराकानी सम्झनु पर्छ है। 1890को युएसको जनगणना है, त्योमा चाहिँ प्रयोग भएको थियो टेबुलेटिङ मेसिन भन्ने, जसले चाहिँ पञ्च कार्डको एउटा एडभान्स इन्हान्समेन्ट चाहिँ हामीले त्यहाँनिर देख्न सक्छौँ र त्यो डिजाइन गरेका थिए हर्मन होलरिथ भन्ने नामले, यो सम्झनु पर्यो। र त्यो बेलामा एउटा कम्पनी पनि जन्मिएको थियो टेबुलेटिङ मेसिन कम्पनी भनेर है, टेबुलेटिङ मेसिन कम्पनी भन्ने पनि जन्मिएको थियो र पछि गएर त्यो कम्पनीको नाम चाहिँ आइबिएम है, इन्टरनेसनल बिजनेस मेसिन भनेर आयो भनेर पनि बुझ्नुहोस् है। हामीले तपाईँले सुनिराखेको नाम यो टेबुलेटिङ मेसिन कम्पनी चाहिँ पछि गएर के नाममा परिवर्तन भएको रहेछ त, आइबिएम भन्ने नाममा चाहिँ परिवर्तन भएको रहेछ भनेर पनि हामीले यहाँनिर थाहा पाउनुपर्ने हुन्छ यो केसमा। अर्को यसैमा जानुभयो भनेदेखि डिफ्रेन्सियल अनालाइजर भनेर आउँछ है। यसको कुराकानी गर्दै गर्दा यो डेभलप गर्ने कुरामा भ्यान नेभर बुस भन्ने नाम सम्झाउनु पर्यो, डिफ्रेन्सियल इक्वेसन्सको कुराकानी सम्झाउनु पर्यो, 1930s कुराकानी सम्झाउनु पर्यो है। यसरी हामीले यसलाई हेर्न सक्छौँ। अब यहाँ फसाउने ठाउँ तपाईँहरूलाई हेर्नुहोस् है, यहाँनिर तपाईँहरूलाई फसाइराखेको हुन्छ यो ठाउँमा जाँदाखेरि है। अब यहाँ के बुझ्नु पर्यो तपाईँहरूले, के सम्झनु पर्यो भन्दाखेरि यो ठाउँमा जाँदाखेरि यहाँनिर बुझ्नुपर्ने कुराकानीमा जस्तै तपाईँहरूले प्रोग्रामेबल कम्प्युटर भन्ने सोध्छ क्या, which was the first programmable computer भनेर आइराखेको हुन्छ तपाईँहरूलाई है। प्रोग्रामेबल कम्प्युटर कुन हो भनेर भन्दै गर्दा तपाईँहरूले यो Z1 भन्ने शब्द है यो बिर्सनु भएन। प्रोग्रामेबल कम्प्युटर भन्दै गर्दाखेरि Z1 को कुराकानीलाई तपाईँहरूले बिर्सनु भएन। र सँगसँगै यहीँनिर तपाईँहरूले के पनि बुझ्नु पर्यो भन्दाखेरि Z1 भन्दै गर्दा कसले बनाएको भन्ने कुराकानी आउँछ, कोनार्ड ज्युज भन्ने नाम पनि तपाईँहरूले बिर्सनु भएन है। अब 1937मा चाहिँ यो बाहिर रिलिज भएको थियो भनेर पनि सम्झनु पर्यो है। यहाँनिरबाट गएर यो यो रहेछ, यो यो हुँदो रहेछ भनेर यहाँ बुझ्नु पर्यो तपाईँहरूले। अर्को यसैमा जानुभयो भनेदेखि तपाईँहरूले डिजिटल कम्प्युटर भनेर आउँछ क्या है। डिजिटल कम्प्युटरको कुराकानी गर्दै जाँदा तपाईँहरूले एन्टानासफ्ट बेरी कम्प्युटर ABC है, यो नाम सम्झनु पर्यो, एन्टानासफ्ट बेरी कम्प्युटर भनेर। अब त्यस्तै गरी गएर यसमा तपाईँहरूले के सम्झनु पर्यो अर्को भन्दा जोन भिन्सेन्ट एन्टानासफ्ट, यो नाम कसले बनाएको डिजिटल कम्प्युटर भन्दै जाँदाखेरि एन्टानासफ्ट बेरी कम्प्युटर जुन फर्स्ट डिजिटल कम्प्युटर थियो त्यो कसले बनाएको भन्दै जाँदाखेरि जोन भिन्सेन्ट एन्टानासफ्ट भन्ने मान्छेले बनाएको भनेर सम्झनु पर्यो। र तपाईँहरूलाई प्रायः यसमा दिने डेट 1939 छ भनेर पनि बुझ्नु पर्यो है। 1939को डेट पनि यसमा तपाईँहरूले याद गर्नु पर्यो यो ठाउँमा जाँदाखेरि। अर्को यसैमा जानुभयो भनेदेखि हामीले मार्क वानको कुराकानी आउँछ, कहिलेकाहीँ मार्क I भनेर पनि आइराखेको हुन्छ है। यसको कुराकानी गर्दै जाँदा इलेक्ट्रोमेकानिकल कम्प्युटर यो सम्झनु पर्यो तपाईँहरूले। अनि यो कसले बनाएको भन्ने पनि सम्झनु पर्यो क्या है। यो बनाएको कुराकानी गर्दा वर्ड एकेन भन्ने नाम यो हामीले सम्झनु पर्यो। अनि त्यस्तै गरी गएर अर्को यसैमा जाँदाखेरि 1944 AD भन्ने यो डेट है, यो पनि सम्झनु पर्यो। र तपाईँहरूलाई इक्जाममा धेरै आउने है, म्याक्सिमम आउने भनेको चाहिँ इनायक भन्ने छ क्या है। इनायकको कुराकानी गर्दा electronic numerical integrator and computer भनेर भन्छ है। Electronic numerical integrator and computer भनेर भन्छ, इनायक भनेर भन्छ है। अब यहाँ बुझ्नुहोस्, यहाँ सम्झनु पर्ने चिज तपाईँहरूको आउँछ है। के सम्झनु पर्यो भन्दाखेरि इनायकको कुराकानी गर्दै जाँदा तपाईँहरूलाई फर्स्ट प्रोग्रामेबल कम्प्युटर कुन छ भनेर इक्जाममा सोध्दै गर्दाखेरि यदि Z1 छ भने, ध्यान दिनु होला मित्रहरू, यदि Z1 छ भने प्रायोरिटी हामीले Z1लाई दिनुपर्छ प्रोग्रामेबल कम्प्युटर भन्दै गर्दा। यदि Z1 छैन भने त्यो बेलामा इनायक भनेर भन्छौँ हामीले। त्यस्तै गरी गएर तपाईँहरूले अर्को डिजिटल कम्प्युटरको कुराकानी आउँछ है। डिजिटल कम्प्युटरको कुराकानी गर्दै जाँदाखेरि तपाईँहरूले यहाँनिर सम्झनु पर्ने कुरामा एबिसी डिजिटल कम्प्युटर कुन हो भन्दै गर्दा प्रायोरिटी हामीले जहिले पनि एबिसीलाई दिनुपर्छ भनेर सम्झनु होला है। यदि एबिसी छैन भने त्यो बेलामा हामीले इनायक भन्नेलाई दिनु पर्यो है। अब यहाँ कम्प्युटरको जोडी छ क्या एउटा है, माउसली, जोन माउसली र जे प्रेस्पर एकर्ट भन्ने नाम है यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब यो भन्दा यतापट्टि आइसकेपछि 45 क्रस गरिसके पछाडि 1945 क्रस गरेपछि अब तपाईँहरूले यो नाम सुनिराख्नुहुन्छ है। यो दुईजना व्यक्तिको नाम चाहिँ आइराखेको हुन्छ है। अब यो नाम तपाईँहरूले एकदमै याद गर्नुहोला, जसरी तपाईँहरूले चार्ल्स ब्याबेज भन्ने नाम जुन याद गर्नु भएको छ, अब योभन्दा यतापट्टि 1945 इनायक भन्दा यतापट्टि आउँदै गर्दाखेरि यो नाम पनि तपाईँहरूले सम्झनु पर्ने हुन्छ है। इनायकको कुरा गर्दा हामीले 1945 भन्ने डेट बिर्सनु भएन है। र कुन बेलामा यसलाई प्रायोरिटी दिने भनेर मैले तपाईँहरूलाई जानकारी गराइ नै सकेँ है। यसलाई प्रायोरिटी कतिखेर कुन बेलामा दिने भन्ने कुराकानी मैले तपाईँहरूलाई भनि नै सकेँ। अब अर्को कुराकानी आउँछ क्या तपाईँहरूलाई, हेर्नुहोस् है यहाँ EDSAC यहाँ जानुभयो भने, अनि यो इनायकमा कति ठाउँमा तपाईँहरूले क्यालकुलेटर भेट्नुहुन्छ है, मिस्टेक नगर्नु होला। तपाईँहरूले नोटहरूमा हेर्दै जानुभयो भने क्यालकुलेटर पनि भेट्नुहुन्छ, तर हामीले यहाँ कम्प्युटर भनेर सम्झनु पर्यो र क्यालकुलेटर भन्ने शब्द यहाँ प्रयोग भएको छ EDSAC मा, यो पनि तपाईँहरूले नोट डाउन गर्नुपर्ने चिज है। यो ठाउँमा यहाँनिर इलेक्ट्रोनिक डिले अटोमेटिक क्यालकुलेटर भन्ने यो शब्द तपाईँहरूलाई याद हुनु पर्यो यो ठाउँमा पुग्दै गर्दा है। अनि यसैलाई हाम्रो first practical store program computer भनेर पनि चिनिन्छ भनेर सम्झनु पर्यो है। यो शब्द पनि तपाईँहरूले सम्झन सक्नुहुन्छ। अब अलिकति थोरै साउन्डको इस्यु आज आयो है आउनको लागि, त्यही पनि हाम्रो यो रिकर्डेड तपाईँहरूलाई चाहिँ हामीले यो सँगसँगै रेकर्ड पनि गरिराखेको हुन्छौँ। रिकर्डेड भिडियो हामी हालिदिन्छौँ लाइभबाट अहिले हेर्दै गर्दाखेरि, जुमबाट जोडिँदै गर्दाखेरि यहाँ साउन्डको इस्यु आयो भनेर भन्नुभएको छ धेरैजनाले। यो रेकर्ड भएको पनि छ, यो तपाईँहरूलाई रिकर्डेड भोलि मोस्ट प्रोभाब्ली अपलोड भइ नै हाल्छ है, त्यसको लागि समस्या केही पनि छैन। र मैले अहिले पनि फेरि के जानकारी गराउन चाहेँ भने तपाईँहरूको हामीले बिहान पनि यही क्लास यही सेसन गरेका थियौँ, हेर्नुहोस् है, बिहान पनि सेम सेसन्स गरेका थियौँ। त्यही भएर बिहान को सेसन्स भनेको 6:30 सुरु हुन्छ हाम्रो। जुम आइडी 84939103609 है। तपाईँहरूले फेसबुक पेज DIT सोल्युसनकोमा जानुभयो भने भेटिहाल्नुहुन्छ।
पासकोडमा 555। यो तपाईँहरू बिहानको 6:30 बजे पनि जोडिन सक्नुहुन्छ है। भोलि पनि डेमो क्लास छ, तपाईँहरूले म अझै बाँकी छ है, फेरि लिभ नगर्नु होला, अझै बाँकी छ। अनि भोलि बिहान है 6:30 बजे अझै पनि यसको डेमो छ, र बेलुकाको 5 बजे आउँछौँ हामी है। भोलि चाहिँ बेलुकाको 5 बजे हामी फेरि डेमोमा आउँछौँ नै, तपाईँहरूले भोलि पनि डेमो क्लास लिन पाइ नै हाल्नुहुन्छ है। अनि तपाईँहरूले चाहिँ यो जुमबाटै जोडिनु होला। यो जुमबाटै जोडिँदै गर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति सहज पनि हुन्छ। र यो आजको अगाडिको सेसन्सको अलिकति त्यहाँ साउन्डमा चाहिँ प्रब्लम आइराखेको कारणले गर्दा तपाईँहरूलाई यसको फेरि भिडियो अपलोड गरिदिनै हाल्नुहुन्छ, त्यो भिडियो हेर्नु होला, त्यसमा पनि तपाईँहरूलाई सहज भइहाल्छ। अनि 78 जनाले सेयर गरिसक्नु भएको छ। यो सेभेन विनको रिजल्ट पनि आइ नै हाल्छ है। 100% स्कलरसिप भनेर तपाईँहरूले सुनि नै सक्नु भएको छ। सेभेन विनमा चाहिँ 100% स्कलरसिप छ। यो स्कलरसिप चाहिँ जसले ज्यादाभन्दा ज्यादा यो सेयर गर्नुहुन्छ है। अब म अलिकति हाम्रै सेसनतिर अगाडि बढ्न चाहेँ, अलिकति चाहेँ। अब यसैमा जानुभयो भनेदेखि तपाईँहरूले यहाँनिरबाट गएर यसमा पनि तपाईँहरूले अर्को एउटा EDVAC भन्ने नाम पनि आउँछ। हेर्नुहोस् है, एउटा EDVAC, अर्को EDVAC, उस्तै उस्तै छ, त्यही भएर यसमा नझुक्किनु होला तपाईँहरू, उस्तै उस्तै शब्दहरू आउँदै गर्दाखेरि यहाँनिर नझुक्किनु होला तपाईँहरू कोही पनि है मित्रहरू। अब यहाँ जानुभयो भनेदेखि हामीले EDVAC को कुरा गर्दा इलेक्ट्रोनिक डिस्क्रिट भेरिएबल अटोमेटिक कम्प्युटर शब्द सम्झनु पर्यो। यसमा तपाईँहरूले नाम अघि नै मैले भनिसकेँ कम्प्युटर जोडी भनेर है, जे प्रेस्पर एकर्ट र माउचलीको कुराकानी, यो तपाईँहरूले सम्झनु पर्यो है, यो नाम तपाईँहरूले बिर्सनु भएन। अब यसैलाई चाहिँ हाम्रो कहिलेकाहीँ second electronic digital store program computer भनेर पनि चिनिएको हुन्छ भनेर मैले अघि नै जानकारी गराइसकेकै छु यो विषयमा। अब यो धेरै सोधिने अब्जेक्टिभमा धेरै आउने है, युनिभ्याक भन्छ एउटा, एउटा युनिएक भन्छ, एउटै हो है, युनिभर्सल अटोमेटिक कम्प्युटर भनेर आइराखेको हुन्छ है, नझुक्किनु होला तपाईँहरू। कमर्सियल कम्प्युटर कुन? अब योभन्दा अगाडिको डेटसम्म के थियो भन्दाखेरि कम्प्युटरको कुराकानी गर्दै जाँदाखेरि चाहिँ हाम्रो जति पनि कम्प्युटरहरू थिए त्यो चाहिँ बिजनेसको हिसाबमा त्यो अनुसारले गइराखेको थिएन। अब चाहिँ किनबेचको तरिकाले है कम्प्युटर चाहिँ सेल्स गर्ने कुराकानी, पर्चेस गर्ने कुराकानी तरिकाले अगाडि बढ्यो। त्यही भएर हामीले यो युनिभ्याक भन्ने छ, युनिभ्याक अथवा युनिभ्याक आई भनेर पनि चिन्छौँ हामीले, त्यसलाई चाहिँ फर्स्ट कमर्सियल कम्प्युटर भनेर धेरैचोटि सोधिएको छ लोकसेवामा, सम्झनु होला है। फर्स्ट कमर्सियल कम्प्युटर कुन चाहिँ हो भनेर आउँछ, त्यो बेलामा तपाईँहरूले यहाँ दिनु भएन है। फर्स्ट कमर्सियल कम्प्युटरको कुराकानी गर्दै जाँदाखेरि चाहिँ यो नाम सम्झनु पर्यो तपाईँहरूले। अर्को यसैमा जानुभयो भनेदेखि चाहिँ हामीले यहाँनिरबाट बुझ्नुपर्ने कुराकानी है, फेरि नाम जोडिन्छ अघिकै कम्प्युटरको जोडीको कुराकानी है, जे प्रेस्पर एकर्ट र जोन माउचलीकै कुराकानी जोडिन्छ। र उनीहरूले त्यो बेलामा चाहिँ एउटा कम्पनी खडा गरेका थिए जसलाई चाहिँ एकर्ट माउचली कम्प्युटर कर्पोरेसन भनेर EMCC भनेर चिनिन्थ्यो है। यस्ता कुराहरू तपाईँहरूलाई थाहा हुनु पर्यो है। यो मैले नर्मल्ली कम्प्युटरको चाहिँ डिभाइसहरू होइन, कुन कुन खालका कम्प्युटरहरू बनेका रहेछन् भन्ने कुराकानीहरू गरेँ। अब अलिकति थोरै मैले हिजो भन्न बाँकी कुराकानी थियो तपाईँहरूलाई है, त्यो कुराकानीतिर जान चाहेँ मैले यहाँनिर अलिकति हिजोको कुराकानीमा। यहाँनिर जानुभयो भने मैले सब्जेक्टिभको कुराकानी तपाईँहरूलाई भन्छु देखाउँछु भनेको थिएँ। अब्जेक्टिभको लागि त मैले देखाइदिइसकेकै थिएँ, फन्डामेन्टलबाट कतिवटा क्वेसन आउने, अपरेटिङ सिस्टमबाट कतिवटा आउने भन्ने विषयमा मैले भनिसकेकै थिएँ। अर्को कुराकानी मैले तपाईँहरूलाई देखाउँछु भनेर भनेकै थिएँ। अब त्यही चिज बिचमा हामी जाँदैछौँ है, त्यही कुराकानीमा हामी जाँदैछौँ। अब के बुझ्नु पर्यो तपाईँहरूले यहाँनिरबाट भनेदेखि, जस्तै यसमा जानुभयो भने यो त अब्जेक्टिभका कुरा भए, सब्जेक्टिभको कुरामा हेर्नु त तपाईँहरूले सम्झनु पर्ने टपिकहरू है, computer fundamental, operating system, Word, Excel र डेटाबेस। यो ठाउँबाट 6वटा सर्ट क्वेसन रहेछ, यति मध्येबाट दुईटा लङ क्वेसन है, तपाईँहरूले सम्झाउनु पर्ने कुरा है। यसको स्क्रिनसट लिइहाल्नुहोस्, तपाईँलाई काम लाग्छ भविष्यमा। अनि त्यसै गरी गएर अर्को पावर पोइन्टको कुराकानी, वेब पेजको कुराकानी, computer network, cyber security, hardware maintenance, legislation, योबाट आउँदो रहेछ 6वटा सर्ट क्वेसन, यसमा 2वटा लङ क्वेसन। टोटल हाम्रो के भयो, 4वटा चाहिँ लङ क्वेसन, 12वटा सर्ट क्वेसन है। यो तपाईँहरूले ठ्याक्कै सम्झनु पर्ने कुरा, तपाईँहरूलाई प्र्याक्टिस गर्दै जाँदाखेरि सम्झनुहुन्छ यसले है, यो सम्झनु पर्यो। अर्को तपाईँहरूले असाइनमेन्टको कुराकानी गर्दै जाँदा भोलिको लागि असाइनमेन्ट भनेको तपाईँहरूले कम्प्युटरको हिस्ट्रीको बारेमा लेख्नु पर्यो, के के छ कम्प्युटर भनेको के हो भनेर है। अनि एउटा कम्प्युटरको हिस्ट्रीको बारेमा लेख्नु पर्यो। लेख्दै जाँदाखेरि तपाईँहरूले चाहिँ यो तरिकाले मेकानिकल इरा भनेको के हो, मेकानिकल इराभित्र चाहिँ कुन कम्प्युटरहरू छन् त होइन, यो कसले इन्भेन्ट गरेको हो, सबै कुराहरू राख्न सक्नुहुन्छ है। नेपियर बोन के हो, स्लाइड रुल के हो, कसले बनाएको, के कामको लागि, यो तरिकाले लेख्न पनि मिल्यो। र अघि मैले तपाईँहरूलाई सुरुमा देखाएको थिएँ नि, माथि टाइटल दिन्छौँ, त्यस पछाडि त्यसको डेटको कुराकानी होइन, त्यसको डेटको कुराकानी दिनु पर्यो। अनि त्यस पछाडि गएर कसले डेभलप गरेको त्यो दिनु पोइन्टमा। हेर्नुहोस् है, यहाँ तपाईँहरूले चाहिँ नेपियर बोन्स भनेर लेख्नु भयो अरे भने अब यहाँनिर सुरुमा मुनिपट्टि डेट भनेर लेख्ने, त्यस पछाडि डेभलप बाई भनेर लेखिदिने, के क्या कामको लागि थियो त युजेस भनेर है। यो तरिकाले चाहिँ लेख्नु होला, यो तरिकाले लेख्दा बेस्ट हुन्छ। र सँगसँगै सबभन्दा माथि टपमा चाहिँ तपाईँहरूले चाहिँ अघि मैले एउटा फिगर देखाएँ, यो तपाईँहरू मध्येकै साथीहरूले पठाउनु भएको असाइनमेन्ट हो है। यसरी लेखिदिने माथि मेकानिकल इराभित्र के के छ, अनि त्यसको सबैको पोइन्ट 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 लेख्ने, अनि मेकानिकल इरामा के के छ त्यसको सबैको पोइन्ट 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 लेख्ने, अनि त्यसै गरी गएर डिजिटलमा के के छ त्यसको सबैको पोइन्ट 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 लेख्ने। सक्दो धेरैभन्दा धेरै बनाउनु अहिलेलाई है, पछि हामी हेर्छौँ इक्जामको बेलामा के गर्ने भनेर हामी गइ नै हाल्छौँ। अहिले चाहिँ सक्दो धेरैभन्दा धेरै चाहिँ त्यहाँनिर बनाउनु पर्यो तपाईँहरूले। यो असाइनमेन्टको कुराकानीमा है तपाईँहरूले चाहिँ कम्प्युटर भनेको के हो र यसको हिस्ट्रीको कुराकानी है, तपाईँहरूलाई कम्प्युटरको बारेमा थाहा छँदैछ, मैले अलिकति हिस्ट्रीको कुराकानीमा मात्रै लगेँ। कम्प्युटरको तपाईँहरूले चाहिँ कहिले फुल फर्म, यो फुल फर्मको कुराकानी चाहिँ याद गरिराख्नु होला। अरू कुराकानीहरू गाह्रो भएन, कम्प्युटर के हो भन्दै गर्दा र फिगरको कुराकानी याद गरिराख्नु होला। कम्प्युटरको प्रश्न सोध्दै गर्दाखेरि हामीले यो चिजलाई चाहिँ अलिकति ज्यादा फोकस गर्नुपर्ने हुन्छ है, यो चिजलाई फोकस गर्नु होला। र अघि नै पनि मैले भनि नै सकेँ, जानकारी गराइसकेँ, तपाईँहरूको अलिकति यो साउन्ड इस्युको कुराकानीले गर्दै गर्दाखेरि धेरैजना साथीहरूले चाहिँ अगाडिको कुरा अलिकति थोरै मिसम्याच भयो भन्दै हुनुहुन्थ्यो। यसको फेरि तपाईँहरूलाई रिकर्डेड भिडियो पनि अपलोडै हुन्छ है। तपाईँहरूले डिआइटी सोल्युसनको युट्युब च्यानलमा जानुभयो भने त्यहाँबाट पनि तपाईँहरूले यो भिडियो पाइहाल्नुहुन्छ। सँगसँगै फेसबुकमा पनि आउँछ तपाईँहरूलाई है। 86जना पार्टिसिपेट भइसक्नु भएको छ सेयर गर्ने कुराकानीमा। अब हामी यसको रिजल्ट छिट्टै ल्याइ नै हाल्छौँ। सेयर एन्ड विनमा हिजोकोमा कसले जित्नु भएको छ, आजकोमा कसले जित्नु भएको छ सेयर एन्ड विनको है। तपाईँहरूले यो भिडियोलाई पनि सेयर गर्न सक्नुहुन्छ। तपाईँहरूको जसको ज्यादा सेयर हुन्छ उहाँलाई यो क्लासमा 100% स्कलरसिप हुन्छ भनि नै सकेँ। र डेमो क्लास हाम्रो भोलि पनि छ। डेमो क्लास बिहानको 6:30 बजे छ एउटा बेलुकाको 5 बजे छ भोलिको लागि है। तपाईँहरूले यो जुम आइडीको प्रयोग गर्न सक्नुहुन्छ, यो पासकोडको प्रयोग गर्न सक्नुहुन्छ है, जुम आइडी र पासकोड। अनि तपाईँलाई एडमिसन गर्ने साथीहरूले चाहिँ यो दिएको नम्बरमा 9828117339 र अर्को 9851025234 है, यो नम्बरको भाइबर वाट्सएप अथवा तपाईँहरूले यो नम्बरमा चाहिँ डाइरेक्ट कल गरेर पनि त्यसको बारेमा बुझ्न सक्नुहुन्छ। यति कुराकानी गरेँ अहिलेको लागि। लाइभमा जोडिनु भएको साथीहरूबाट चाहिँ अहिले म बिदा हुन चाहन्छु। जुममा जोडिनु भएको साथीहरूसँग एकछिन म फेरि वार्तालाप गर्छु। फेरि भोलि है बेलुकाको 5 बजे लाइभमा र त्यस्तै गरी गएर बिहानको 6:30 बजे हामी जुमको युज गरेर बेलुका पनि जुममा भइ नै हाल्छ, तपाईँहरू सकेसम्म जुममै जानु होला। त्यही अनुसारले चाहिँ हामी अगाडि बढ्दै जान्छौँ है। अहिलेको लागि म यो लाइभबाट चाहिँ बिदाबारी हुन्छु। जुमबाट जोडिनु भएको साथीहरू जोडिराख्नु होला, एकछिन हामी गफगाफ गर्छौँ है त। र मैले अहिले लाइभबाट चाहिँ सेसन स्टप गरिदिन्छु।